आजको यस 32औं वार्षिकोत्सव कार्यक्रमका समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिको स्थानमा आसन ग्रहण गरिरहनुभएका सत्यवती गाउँपालिकाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, विद्यालयका प्रधानाध्यापकज्यू लगायत उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस बाल कल्याण आधारभूत विद्यालयले आफ्नो 32औं वार्षिकोत्सव मनाइरहँदा 31 वर्ष पुरा गरी 32औं वर्षमा प्रवेश गरेको अवसरमा यस विद्यालय परिवारलाई म हार्दिक बधाई र आगामी दिनको लागि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साथै यस मञ्चमा मैले देखिरहेको छु, मलाई बाल्यकालमा पढाउनु हुने गुरुहरू उपस्थित हुनुहुन्छ, आदरणीय लक्ष्मण सर र यस मञ्चका सभाध्यक्ष महोदयहरू। उहाँहरूले दिएको शिक्षाको कारणले आज म यो जुन अवस्थामा छु उहाँहरूको पनि ठुलो योगदान छ। तसर्थ उहाँ गुरुहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु मेरो जन्मस्थल चेगादेखि पनि आइरहनु भएको छ बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, उहाँहरू सम्पूर्णलाई साइनो अनुसारको ढोग नमस्कार अर्पण गर्न चाहन्छु। र यस विद्यालयले जुन म देखिरहेको छु विगत 2 वर्ष यता म प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिरहँदा बाल कल्याण आधारभूत विद्यालयले आफ्ना शैक्षिक गतिविधिहरूलाई राम्रोसँग नै अगाडि बढाइरहेको हामीले पाइरहेका छौँ। लक्ष्मण सरको नेतृत्वमा जुन प्रशासनिक नेतृत्वमा जुन यहाँ भइरहेको छ र विद्यालय व्यवस्थापन समितिको खटनमा यो भवनको समेत निर्माण भएको छ लगायत अन्य कुराहरूमा पनि शैक्षिक गतिविधिमा पनि बाल कल्याण आधारभूत विद्यालय अगाडि नै छ र आगामी दिनमा पनि अझै अगाडि जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। किन भन्दा यो समय भनेको प्रतिस्पर्धाको युग हो। प्रतिस्पर्धामा जो अगाडि आउँछ उसको चाहिँ अस्तित्व रहन्छ, जो प्रतिस्पर्धा गर्न सक्दैन उसको अस्तित्व रहन्न। त्यो जीवनमा पनि लागू हुन्छ। परापूर्वकालमा डाइनोसरहरू भन्ने अजङ्गका बडेमानका जनावरहरू थिए, तर त्यो समय, हावापानी, तापक्रम, वातावरण अनुकूल उनीहरू नभएको कारणले गर्दा अस्तित्वमा आएनन्, उनीहरू हराउँदै गए। तसर्थ अहिलेको युगमा जुन वैज्ञानिक प्रणाली अनुसारको जस्तो कि कम्प्युटर सिस्टम होस् अथवा इङ्ग्लिस मिडियम होस् अथवा अन्य किसिमका कुराहरू हुन सक्छन्, प्रतिस्पर्धामा जुन आउँदैन त्यो चाहिँ पछि पर्ने हुन्छ। र विद्यार्थी सङ्ख्याको हिसाबले पनि करिब करिब 125 विद्यार्थी रहेछन्, त्यो विद्यार्थी सङ्ख्या पनि ठिकै छ, यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। अहिलेको समस्या शिक्षामा के देखिएको समस्या के हो त भन्दाखेरि विद्यार्थीहरू अध्यापन गरिसकेपछि विद्यार्थीहरू उत्पादन हुन्छन्, तर बहुसङ्ख्यक विद्यार्थीहरू चाहिँ विदेश जाने चलन छ। राम्रो विद्यार्थी उत्पादन भयो भने उनीहरू विदेश जाने अनि उतै विदेशतिर बस्ने अथवा वैदेशिक रोजगारमा विदेशमा गएर फर्केर आउने, यो वैदेशिक रोजगार र विदेशमा बसाइसराई अहिले नेपालको मुख्य समस्या बनेको छ। तसर्थ यस विद्यालय परिवार, यहाँका शिक्षकहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूले विद्यार्थीहरूलाई आफ्नो देशप्रतिको माया, आफ्नो समाजप्रतिको माया, आफ्नो राष्ट्रप्रतिको माया सिकाउने र देशमै केही गरियो भनेदेखि देशमा केही गर्न सकिन्छ भन्ने खालको भावनाहरू यहाँहरूले सिकाउनु भयो भने त्यो अर्थ हुन्छ। कहिलेकाहीँ किताबका अक्षरहरू मात्र पढाएर किताबको मात्रै ज्ञान दिएर भन्दा पनि व्यवहारिक शिक्षा दिनमा यहाँहरू लाग्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र आज फेरि सत्यवती गाउँपालिकाको सहजीकरणमा सत्यवती माविको आयोजनामा विज्ञान प्रदर्शनी कार्यक्रम पनि रहेको र त्यहाँ आदरणीय गाउँपालिका अध्यक्षज्यू र म भर्खर जानुपर्ने आवश्यकता पनि रहेको हुँदा म अन्य धेरै कुराहरू नबोलिकन यस विद्यालयको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना सार संक्षेपमा दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।